हामी भन्छौँ यो राष्ट्र एकल राष्ट्रिय राज्य होइन, यो बहुल राष्ट्रिय राज्य हो। नेवा र तामाङको जुन बागमती प्रदेशभित्रका आदिवासी छन् उहाँहरूको भाषालाई खस नेपाली, यो बाहुनको मात्र देश होइन तर बाहुनको पनि देश हो। यो छेत्रीको मात्र देश होइन, यो छेत्रीको पनि देश हो। यो नेवारको मात्र देश होइन, यो नेवारको पनि देश हो। उपत्यकाका आदिवासी नेवारको अग्राधिकार हुनुपर्छ भनेर राष्ट्रिय मुक्ति क्रान्ति अघि बढिसकेको हुनाले नेत्री अप्सरा केसीज्यूलाई हामीले गत चैत्र 24 गते यो एकल राष्ट्रिय राज्यले जुन लोकतन्त्रको हत्या गरेको थियो, फिवख्य माइतीघर मण्डलामा जुन संवैधानिक अधिकार मिचेर, नागरिकको अधिकार मिचेर, नागरिकहरूको वाक स्वतन्त्रताको अधिकार मिचेर जुन हिसाबले निषेधाज्ञा लागेको थियो, त्यो राष्ट्रिय मुक्ति क्रान्तिले जुन सङ्घर्षबाट फिवख्यको निषेधाज्ञा खोल्न बाध्य बनाएका थियौँ। त्यो चरणपछि हामी राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू तय गर्दै गर्दा यसै बीच यो नस्लीय राज्य सत्ताले एउटा भाषा ऐन ल्यायो। यो भाषा ऐन विवादित बागमती प्रदेशले ल्याएको थियो। हामीले हाम्रो सङ्घर्षमा के भनेका थियौँ भने यो प्रदेशमा नेवा र तामसालिङको चाहिँ आदिभूमि भएको कारणले यो प्रदेशलाई नेवा तामसालिङ प्रदेश बनाउनुपर्छ भनेर हामी निरन्तर सङ्घर्षरत थियौँ र हामीलाई यो बागमती प्रदेश नामाकरण पनि मन्जुर छैन र यसको लागि हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ। यही सोकल बागमती प्रदेश सरकारले एउटा षड्यन्त्र गर्यो। यो सरकारले भाषाको महत्त्वलाई बुझ्न सकेन। यो भाषाभित्र हाम्रो आदिकालदेखिको ज्ञान, हाम्रो सभ्यताको ज्ञान, हाम्रो सांस्कृतिक ज्ञान, सम्पूर्ण ज्ञान चाहिँ लुकेको हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्न सक्नु भएन। यो भाषाभित्र हाम्रो इतिहास लुकेको हुन्छ, यो भाषाभित्र सम्पूर्ण कुरा हुन्छ। यो भाषा नै हो जसले हामीलाई नेवा राष्ट्र बनाएको छ, तामाङलाई तामाङ राष्ट्र बनाएको छ, लिम्बूलाई लिम्बू राष्ट्र बनाएको छ। किनभने यो देश कुनै एकल भाषिक देश होइन, यो देश बहुसांस्कृतिक बहुभाषिक देश हो। यसकारण यो देश बन्नेखेर नै तपाईँको एउटै मात्र राष्ट्रले देश बनेकै होइन, यो बहुल राष्ट्रिय राज्य हो। तर यहाँ एकल राष्ट्रिय राज्यले निरन्तर बहुल राष्ट्रिय राज्यमाथि उत्पीडन जारी राखेको छ। यसर्थ यो विवादित बागमती प्रदेशले जुन भाषाको ऐन ल्यायो, यो ऐनमा कस्ता शब्दहरू छन् भनेर सम्भवतः यहाँले बुझिसक्नुभयो। हाम्रो अप्सराजीले जुन प्रेस रिलिजमा पढेर सुनाउनु भएको थियो, गर्न सकिनेछ, हुनेछ, 5 वर्षपछि उहाँहरूले नै एउटा अनुगमन समिति गठन गरेर यो कार्यान्वयनमा के भएको छ भनेर चेक गर्नुहुन्छ अरे, अनि पछि यो खासै कार्यान्वयन भएन भने हटाउन पाउने चाहिँ प्रावधान उहाँले राख्नुभएको रहेछ। यसप्रति हाम्रो घोर आपत्ति छ। नेवा नेसन स्वनिग, विशेषतः नेपा मण्डल भन्छौँ हामी, यहाँ जुन खस आर्य जुन भाषा छ, अहिले हामीले राष्ट्रिय नेपाली भाषा भन्छौँ, त्यो भाषा आउनुभन्दा पहिला यहाँ नेवा भाषा बोलिन्थ्यो, यहाँ नेपाल भाषा बोलिन्थ्यो। यो हाम्रो राष्ट्रको मौलिक भाषा, हाम्रो जुन ऐतिहासिक भाषा भनेको नेपाल भाषा हो। यो भाषामा हामीले कामकाजी, सरकारी कामकाजीको भाषा बनाउँदा उहाँहरूले षड्यन्त्र गरेको त्यो गन्ध स्पष्ट देखिन्छ। यो हुनेछ, यो सकिनेछ, यो 5 वर्षपछि फेरि पुनर्मूल्याङ्कन गरिन्छ, यस्तो चिज चल्दैन। यो राष्ट्रिय मुक्ति क्रान्तिले यस्तो चिजहरूलाई मान्दैन, यो षड्यन्त्रलाई मान्दैन। र हामी के भन्छौँ भने यो भाषालाई सम्पूर्ण रूपमा, स्थायी रूपमा, स्थायी रूपमा चाहिँ सरकारी कामकाजीको भाषा हुनुपर्छ भनेर हामी जोरदार माग राख्दछौँ। यसै गरी बागमती प्रदेश सरकारले सम्भवतः यो संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत नेवा देदबु र तामाङ घेदुङलाई 10-10 लाख रुपियाँ दिएको रहेछ। त्यो 10 लाख रुपियाँ किन दिएको भनेर हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिले के कसरी बुझेको छ भने त्यसको लागि तपाईँको बाजा गाजा, आफ्नो वेशभूषा लगाएर आउने, खाजा खुवाउने बजेट छुट्याएको रहेछ। यो प्रचण्ड सरकार, यो सोकल बागमती प्रदेशको मुख्यमन्त्री शालिग्राम जमरकटेलज्यूले आफ्नो सत्ताको वैधता खोज्न यस्तो षड्यन्त्रपूर्ण भाषा विधेयकलाई केही खर्च दिएर पङ्गु बनाउन लागेको हामी स्पष्ट बुझ्छौँ। यो शालिग्राम जमरकटेल मुख्यमन्त्रीज्यूले स्पष्ट रूपमा बुझ्नुपर्छ कि यो 10 लाख रुपियाँ दिएर तपाईँको सत्ताको वैधता पाउनेवाला छैन, किनभने राष्ट्रिय मुक्ति क्रान्ति यो सम्पूर्ण षड्यन्त्रको पर्दाफास गर्न आइसकेको अवस्था हो। उहाँलाई हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, यदि यस्तो षड्यन्त्रपूर्ण भाषा राखेर यो ऐनलाई निरन्तरता तपाईँले लानु खोज्नुभयो भने नेवा र तामाङ, यो नेवा तामसालिङ प्रदेशका सम्पूर्ण जनताहरू, उत्पीडित राष्ट्रका जनताहरू उठेर यो विरुद्ध आन्दोलित हुनेछ। यो एकल नस्लीय राज्यले प्रचण्डजी स्वयं प्रमुख अतिथि बनेर आउनुभयो, शालिग्राम जमर्कटेलजी आउनुभयो, षड्यन्त्रको पोका बोकेर पैसा छरेर आफ्नो सत्ताको वैधता लिन। हामी भन्छौँ यो राष्ट्र एकल राष्ट्रिय राज्य होइन, यो बहुल राष्ट्रिय राज्य हो। यहाँ 142वटा राष्ट्र यो नेपाल राज्यभित्र छ र यो नेपाल राज्यलाई हामी बहुल राष्ट्रिय राज्य बनाउने मिसनमा छौँ। यसर्थ म उहाँहरूलाई के भन्छु भने तत्काल यो ऐन संशोधन गर्नुहोस्। नेवा र तामाङको जुन बागमती प्रदेशभित्रका आदिवासी छन् उहाँहरूको भाषालाई खस नेपाली भाषा समान, हामीले अरूको भाषामाथि उत्पीडन गर्ने भनेका छैनौँ। खस भाषा पनि यहाँको नेपाली भाषा हो, नेवा भाषा पनि यहाँको नेपाली भाषा हो, तामाङ भाषा पनि यहाँको नेपाली भाषा हो। हामीले हाम्रो अधिकार मात्र मागेका हौँ, कसैको अधिकारमाथि थिचोमिचो गर्ने हाम्रो मनसाय होइन। हामीले नेवा भाषा मात्रै चल्नुपर्छ भनेका छैनौँ, तामाङ भाषा मात्र चल्नुपर्छ भनेका छैनौँ, तर यहाँको जुन नेपाल बन्नुभन्दा पहिला हामी नेपालीहरूको जुन भाषा छ यसलाई नि समान हैसियत चाहिन्छ भनेर भनेका छौँ। यसर्थ यदि यो मुख्यमन्त्रीले यो ऐनलाई संशोधन गर्नेतिर लागेन र बलमिचाइ गरेर जबरजस्ती षड्यन्त्रमूलक चाहिँ यो ऐनलाई चाहिँ पास गर्ने, यो ऐनलाई चाहिँ लागू गर्ने र सकिनेछ गरिनेछ भनेर नाटक गर्ने र 5 वर्षपछि यो खासै त्यति प्रयोगमा आएन भनेर चाहिँ यसलाई हटाउने जुन षड्यन्त्र गरेको छ यसलाई तत्काल ऐन मार्फत संशोधन गरेर यसलाई मिलाउनु होला। नभए नेवा तामाङ मात्र होइन, अहिले हामी राष्ट्रिय मुक्ति क्रान्तिले उत्पीडनमा रहेका 142वटा राष्ट्रहरूलाई एकै ठाउँमा ल्याइसकेको अवस्था हो। यो बाहुनको मात्र देश होइन, तर बाहुनको पनि देश हो। यो छेत्रीको मात्र देश होइन, यो छेत्रीको पनि देश हो। यो नेवारको मात्र देश होइन, यो नेवारको पनि देश हो। यो सम्पूर्ण 142वटा राष्ट्रको देश भएको भएर यसलाई बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ र सबैको भाषा, संस्कृति, सम्पदा, भूमि लगायतको सबैको आफ्नो आफ्नो उचित सम्मान हुनुपर्छ। यहाँको जल जङ्गल जमिनमाथि यहाँको आदिवासी उपत्यकाका आदिवासी नेवारहरूको अग्राधिकार हुनुपर्छ भनेर राष्ट्रिय मुक्ति क्रान्ति अघि बढिसकेको हुनाले यदि यो ऐन संशोधन गरिएन भने हामी सशक्त आन्दोलन, सशक्त प्रतिकार गर्नेछौँ। सशक्त आन्दोलनको मार्फत यो ऐन जसरी पनि सडकबाट संशोधन गराउनेछौँ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।